रुपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित कालीदह नाकामा एकीकृत जाँच बिन्दु सञ्चालनमा ल्याइएको छ। बुधबार एकीकृत जाँच बिन्दुको लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सजरुद्दिन मुसलमान, उपप्रमुख कल्पना हरिजन र प्रमुख जिल्लाधिकारी गणेश अर्यालले उद्घाटन गरे। सवारीसहित नेपाल भित्रिने पर्यटकलाई ठाउँ ठाउँमा चेकिङ गरिँदा दुःख पाउने गरेको गुनासो बढेपछि एकीकृत जाँच बिन्दु अवधारणा ल्याई पर्यटकप्रति सकारात्मक भाव उत्पन्न हुने र हैरानी समेत हट्ने भएकाले जिल्लामा पर्यटकीय वातावरण बन्ने प्रशासनको दावी छ।
यहाँ चेक भएर गएको गाडी अन्यत्र चाहिँ अनावश्यक हिसाबले चाहिँ पर्यटकहरूलाई चाहिँ हेरासमेन्ट हुने गरी चेक जाँच हुँदैन। यसको कन्सेप्ट चाहिँ यो हो। यसमा तपाईँहरू क्लियर हुनुहोला, यसमा तपाईँहरू क्लियर हुनुहोला। यो यसको मूलत यसको दुईटा मकसद छ। गैर कानुनी हिसाबले चाहिँ सामानको ओसार पसार नहोस्, नम्बर एक। दोस्रो कुरा, भारतीय भूमिबाट हाम्रो नेपाली भूमिमा चाहिँ घुम्न, रमाइलो गर्न अथवा बिदा मनाउन आउने चाहिँ पर्यटकलाई अनावश्यक दुःख हैरानी नहोस्। जे जे कुरा सोध्ने, जे जे कुरा बुझ्ने, जे चेक गर्ने यहीँ गरौँ, यहाँबाट अगाडि गइसकेपछि अनावश्यक चेक जाँच गरेर हैरानी नगरौँ भन्ने कुरा हो।
बेलहियामा जस्तै कालीदहको एकीकृत जाँच बिन्दुमा पनि भन्सार, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरीले एकै ठाउँमा जाँच गर्नेछन्। त्यसपछि उनीहरूलाई सुरक्षा जाँच सहितको कार्ड उपलब्ध गराइनेछ भने जिल्लाभर अन्यत्र जाँच हुने छैन। तर सुरक्षाकर्मीलाई शङ्का लागेका बेला जुनसुकै ठाउँमा चेक जाँच, नियतवश वा अन्य बहानामा पर्यटकलाई दुःख दिने गरी नहुने बताइएको छ। पर्यटकीय वातावरण बनाउन एकीकृत जाँच बिन्दु प्रभावकारी बन्नेमा विश्वास गरिएको छ।
कि इन्डियाबाट जुन गाडी आइराखेछ त्यो गाडीलाई परम्परादेखि जुन सुविधा पाइराखेको थियो त्यो हाम्रो माग हो। यो भन्सार कार्यालयका प्रमुखजीसँग, प्रमुख जिल्ला अधिकारीजीसँग।
एकीकृत भन्नाले भन्सार कार्यालयका कर्मचारी, सुरक्षा निकायका कर्मचारी एवं सम्बन्धित यातायात लगायत ट्राफिकबाट सुरक्षाका निकायमा यस कार्यालयमा एकीकृत रूपले बस्ने, चेकजाँच गर्ने र सकेसम्म यहाँहरूको सेवा सुविधामा सहुलियत पुर्याउनका लागि यो चेक जाँच पोस्ट राखिएको हो।
पछिल्लो समय आफ्नै सवारी साधन लिएर बुद्ध जन्मस्थल लुम्बिनी आउजाउ गर्ने अधिकांश भारतीय पर्यटक कालीदह नाका हुँदै भित्रिन्छन्। कालीदहमा अध्यागमन कार्यालय नभएकाले तेस्रो मुलुकबाट पर्यटक भने बेलहिया सुनौली नाका हुँदै भित्रिनुपर्ने बाध्यता छ। मुलुकमै पहिलोपटक प्रशासनकै पहलमा बेलहिया र कालीदह नाकामा अहिले वाक थ्रु मेसिन राखेर त्यसबाट नेपाल भित्रने सबै मानिसको सुरक्षा जाँच समेत गरिँदै आएको छ। छिट्टै कालीदह छोटी भन्सारबाट भारतीय सवारीको भन्सार सुविधा दिने व्यवस्था समेत मिलाइने बताइएको छ। कोरोना अघि यो नाकाबाट भित्रिने सवारीको भन्सार सुविधा यहीँबाट दिइन्थ्यो, तर अहिले रोकिएको हो। यसलाई पुनः सञ्चालनका लागि प्रशासनले पहल गरिरहेको जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।